नमस्कार एवं शुभ प्रभातम। आज बिहिबार। बिहिबार बृहस्पति ग्रहसँग सम्बन्धित दिन हो, जुन ज्ञान, धर्म, न्याय, शिक्षा, परामर्श, गुरु र दीर्घकालीन सोचको प्रतीक मानिन्छ। यो दिन नीति, नैतिकता, अनुशासन र विवेकमा आधारित कामको लागि अत्यन्तै शुभ मानिन्छ। सेयर कारोबारको भाषामा भन्नुपर्दा बिहिबार स्थायित्व, योजना र भविष्यप्रतिको दृष्टिकोण विकास गर्ने दिन हो। लगानीकर्ताले यस दिन सुदृढ बैंकिङ, शिक्षा, स्वास्थ्य, बिमा तथा अनुसन्धानमा आधारित सेयरहरूमा दीर्घकालीन सोचसहित लगानी गर्न उपयुक्त मानिन्छ। तर यदि कुण्डलीमा गुरु बृहस्पति कमजोर छन् भने लगानी क्षेत्रबाट नोक्सान बिहोर्नु पर्ने हुन्छ। यस्तो अवस्थामा लगानीकर्तामा भ्रमपूर्ण सोच, हडबडापूर्ण निर्णय, लोभ र गलत सल्लाहमा विश्वास गर्ने प्रवृत्ति देखिन्छ। अध्ययन र विश्लेषण नगरी सेयर खरिद गर्ने, दीर्घकालीन लगानीमा घाटा बिहोर्ने र अनैतिक वा जोखिमपूर्ण क्षेत्रप्रति आकर्षण हुने सम्भावना बढ्छ। कमजोर गुरुले व्यक्तिलाई अप्ठ्यारो परिस्थितिमा निर्णय लिन नसक्ने बनाउँछ, जसले गर्दा राम्रा अवसरहरू पनि गुम्न सक्छन्। जसको जन्म कुण्डलीमा 4, 9, 12 को अङ्कमा गुरु बृहस्पति रहेको छ, उसको जीवनमा ढिलो चाँडो प्रगति हुन्छ, ऊ अरबपति हुन्छ। त्यसैले गुरु बलियो बनाउनको लागि बिहिबार व्रत बस्ने, पहेँलो वस्त्र धारणा गर्ने, ओम ह्रीं बृहस्पते नमः मन्त्रको जप गर्ने र अनुभवी गुरु वा परामर्शदाताको सल्लाहमा मात्र लगानी गर्ने अभ्यास गर्नुपर्छ। ज्ञान, विश्वास र नीति आधारित लगानी नै दीर्घकालीन सफलता ल्याउने मार्ग हो। बृहस्पतिको कृपा भए लगानी सधैँ लाभदायक बन्नेछ। नमस्कार एवं शुभ प्रभातम। आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 1 गते बिहिबार। अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे महिनाको 15 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 बछलागा, सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, गर्मी सुरु भइसकेको छ। आज ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि दिउँसो 2:09 सम्म, त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। नक्षत्र ज्येष्ठा दिउँसो 12:55 सम्म, त्यसपछि मूल नक्षत्र लाग्नेछ। योग शिव रहेको छ बिहान 6:18 सम्म, त्यसपछि सिद्धि योग लाग्नेछ। करण वणिज रहेको छ दिउँसो 1:39 सम्म, त्यसपछि भद्रा अनि राति 2:09 पछि भने वव करण लाग्नेछ। आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। आनन्दादि योग अनुसार आज कालदण्ड योगरहेको छ। सूर्योदय बिहान 5:17 हुनेछ भने सूर्यास्त साँझ 6:45 हुनेछ। आजको दिनमान 13 घण्टा 28 मिनटको रहनेछ। आजको दिन विशेषमा भद्रा काल रहेको छ दिउँसो 1:39 देखि राति 2:09 सम्म र आज ज्येष्ठ संक्रान्ति पनि परेको छ। अब सुरु गरौँ तपाईहरुकै आर्थिक गतिविधि समेटिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि उद्योग, कृषि, भवन निर्माण, सूचना प्रविधि, औषधि, पेट्रोलियम र नवीन प्रविधिमा लगानी लाभदायक हुनेछ भने अचल सम्पत्ति, गाडी, व्यवसाय, पर्यटन, साझेदारी व्यवसाय र जोखिमपूर्ण क्षेत्रमा लगानी नगर्नु नै राम्रो मानिन्छ। सेयर बजारमा उतार चढाव रहला, तर स्वास्थ्य, ऊर्जा र प्रविधि सम्बन्धीको सेयरमा भने राम्रो अवसरहरू मिल्न सक्छन्। नयाँ सम्झौता गर्दा विशेष ध्यान दिनुहोस्। राम्ररी अध्ययन गरेर मात्र हस्ताक्षर गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यतर्फ श्वास प्रश्वास र टाउको दुखाइ हुन सक्ने देखिन्छ। समाधानको लागि ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम, शुभ रङ सेतो, अशुभ रङ कालो, शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 4 रहेको छ। वृष राशि। वृष राशि भएका जातकको लागि कृषि, अचल सम्पत्ति, निर्माण उद्योग, बैंकिङ, वित्तीय क्षेत्र र स्वास्थ्य सेवामा लगानी गर्नु राम्रो हुनेछ। प्रविधि र डिजाइन जस्ता उच्च जोखिम क्षेत्रमा लगानी नगर्नुहोस्। सेयर बजारमा उतार चढाव रहनेछ, तर दीर्घकालीन लगानीमा लाभ मिल्ने सम्भावना छ। स्वास्थ्यमा पाचन प्रणाली र हाड जोर्नीका समस्याहरू देखिन सक्छन्। यी समस्याहरूबाट बच्नको लागि शिवजीको पूजा गर्नुहोस्। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ गुलाबी रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 3 रहेको छ। मिथुन राशि।
मिथुन राशि हुने जातकको लागि आजको दिन सूचना प्रविधि, व्यापार, शिक्षा, विदेश व्यापार र रचनात्मक उद्योगमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। अचल सम्पत्ति, घर, जग्गा र दीर्घकालीन लगानीमा जोखिम बढ्न सक्ने देखिन्छ। त्यसैले सावधानी अपनाउनुहोस्। सेयर बजारमा उतार चढाव हुने निश्चित नै छ, तर छोटो अवधिमा लाभको सम्भावना पनि रहन्छ। स्वास्थ्यमा छातीको समस्या र सास फेर्नमा गडबडी हुन सक्छ। यी समस्याबाट बच्न भगवान विष्णुको पूजा गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा पूर्व र अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 8 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन घर र पारिवारिक क्षेत्रमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। साथै खेती, अचल सम्पत्ति निर्माण र स्वास्थ्य सेवामा पनि राम्रो अवसर पाइन्छ। पानी उद्योग पनि तपाईको लागि फाप्ने व्यवसाय मध्यको एउटा पर्दछ। प्रविधि व्यापारमा ध्यान नदिनु राम्रो, जसले जोखिम बढाउन सक्छ। सेयर बजारमा हल्का उतार चढाव हुन सक्छ, तर दीर्घकालीन लगानीमा लाभ मिल्ने सम्भावना छ। स्वास्थ्यमा मुख ओठको समस्याहरू आउन सक्छन्। यी समस्याहरूको समाधानका लागि देवी लक्ष्मीको पूजा गर्नुहोस्। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 7 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि उद्योग, पर्यटन, कला र रचनात्मक क्षेत्रमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। अचल सम्पत्ति, गाडी व्यवसायमा पनि राम्रो अवसर मिल्नेछ। होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रबाट पनि तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। सेयर बजार स्थिरता रहने सम्भावना छ, तर जोखिमपूर्ण लगानीबाट भने तपाईँ आज टाढै रहनुहोस्। नयाँ सम्झौतामा विशेष ध्यान दिनुहोस्। कानुनी झमेलाहरूमा फस्न सक्नुहुन्छ। स्वास्थ्यमा पाचन र हाडजोर्नी समस्याहरू आउन सक्छन्, जसको समाधानका लागि ओम घृणे सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 8 रहेको छ। कन्या राशि। कन्या राशिका जातकहरूले व्यापार, व्यवसाय, लेखन, विज्ञान तथा शिक्षा क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। अचल सम्पत्ति र भवन निर्माणमा पनि अवसरहरू राम्रो नै पाइन्छ। सेयर बजारमा केही उतार चढाव देखिन सक्छ, तर बुध ग्रहको उपासना गरी सेयर बजारमा तपाईँ प्रवेश गर्नुभयो भने सेयर बजारमा आज तपाईँले राम्रो प्रतिफल पाउनुहुनेछ। नयाँ प्रविधिका सेयरहरूमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यमा मानसिक तनाव र आँखाको समस्याहरू देखिन सक्छ। यी समस्याहरूको समाधानका लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 4 रहेको छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन खुद्रा व्यापार, कला, सङ्गीत, शिक्षा र प्रविधि क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। अचल सम्पत्ति र बैंकिङ क्षेत्रको लगानीमा लाभ प्राप्त हुन सक्छ। सेयर बजारमा मध्यम उतार चढाव रहन सक्छ, तर दीर्घकालीन लगानीमा लाभको सम्भावना छ। नयाँ सम्झौतामा विशेष ध्यान दिनुहोस् र शर्तहरूको राम्रोसँग मूल्याङ्कन गर्नुहोस्। स्वास्थ्यमा कलेजो र पाचन प्रणालीमा समस्या हुन सक्छ। यी समस्याबाट बच्नको लागि महालक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी च विद्महे मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ गुलाबी रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 7 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन स्वास्थ्य, अनुसन्धान, चिकित्सा, बैंकिङ र वित्तीय क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। अचल सम्पत्ति र निर्माण क्षेत्रमा पनि राम्रो अवसर पाउनुहुनेछ। सेयर बजारमा केही उतार चढाव देखिन सक्छ, तर दीर्घकालीन लगानीमा राम्रो लाभको सम्भावना छ। नयाँ सम्झौतामा विवेकपूर्ण निर्णय लिनुहोस्। स्वास्थ्यमा पाचन र रक्तचापका समस्याहरू हुन सक्छन्। यी समस्याहरूको समाधानका लागि ओम क्लीम कालभैरवाय नमः मन्त्रको जप गर्नु उपयुक्त हुनेछ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 4 रहेको छ। धनु राशि। धनु राशिका जातकले आजको दिन शिक्षा, यात्रा, सार्वजनिक सेवा, आयात निर्यात, अन्तर्राष्ट्रिय व्यापार र प्रशासनमा लगानी गर्नु उपयुक्त हुनेछ। केही पदोन्नतिको सङ्केतहरू पनि देखिँदैछ। सेयर बजारमा कुनै ठुलो उतार चढाव देखिने छैन, तर नयाँ सेयरहरूमा ध्यान दिनुहोस्। तर जीवनसाथीको फजुल खर्चले तपाईलाई मानसिक तनावहरू दिन सक्छ। यी समस्याको समाधानको लागि विष्णुजीको पूजा गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्।
शुभ दिशा पूर्व र अशुभ दिशा पश्चिम रहनेछ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 5 रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन उद्योग, बैंकिङ, निर्माण र वित्तीय क्षेत्रहरूमा लगानी राम्रो नै देखिन्छ। तर पारिवारिक कलह र विपरीत लिङ्गीहरूको आकर्षणले तपाईको कार्यक्षेत्रमा केही मानसिक वा सामाजिक बदनाम हुन सक्ने समस्याहरू पनि रहेको छ, जसबाट तपाई आज बच्नुपर्ने देखिन्छ। सेयर बजारमा हल्का उतार चढाव हुने देखिन्छ, तर दीर्घकालीन लगानीमा लाभ मिल्न सक्छ। नयाँ सम्झौतामा विचार पुर्याएर निर्णय गर्नु आवश्यक छ। स्वास्थ्यमा हाड जोड्ने र हड्डी सम्बन्धी समस्याहरू देखिन सक्छ। यी समस्याको समाधानका लागि शनिदेवको पूजा गर्नु राम्रो हुनेछ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 5 रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूले विज्ञान, प्रविधि, सामाजिक कार्य र उद्योगमा लगानी गर्नु उपयुक्त हुनेछ। अचल सम्पत्ति र व्यापारमा ध्यान दिनुहोस्, राम्रो अवसर पाइन्छ। सेयर बजारमा उतार चढाव देखिन सक्छ, तर छोटो अवधिमा लाभ हुने सम्भावना छ। नयाँ सम्झौताहरूमा विवेकपूर्ण निर्णय गर्नु आवश्यक छ। स्वास्थ्यमा मानसिक तनाव र सास फेर्नमा केही समस्याहरू आउन सक्छ या तपाईँलाई दमको समस्या देखिन सक्छ। यी समस्याहरूको समाधानका लागि गणेशजीको पूजा गर्नु लाभकारी हुनेछ। ओम गम गणपते नमः मन्त्रले जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ गुलाबी रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 4 रहेको छ। मीन राशि। मीन राशिका जातकहरूले कला, सङ्गीत, साहित्य र सार्वजनिक सेवा क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। अचल सम्पत्ति र निर्माणमा पनि अवसर पाइनेछ। सेयर बजारमा स्थिरता रहने सम्भावना छ, तर जोखिमपूर्ण लगानीबाट बच्नु राम्रो हुनेछ। नयाँ सम्झौताहरूमा शान्तिपूर्वक सोचविचार गरेर निर्णय गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक समस्याहरू र पाचन समस्याहरू देखिन सक्छ। यी समस्याहरूको समाधानका लागि लक्ष्मीजीको पूजा गर्नुहोस्, दिन शुभ हुनेछ। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नु। शुभ दिशा पश्चिम, अशुभ दिशा पूर्व, शुभ रङ हरियो, अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने मीन राशि हुने जातकको लागि आजको दिन 6 अङ्क अशुभ रहेको छ। यदि तपाईँलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। clickpandu.com हेर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफलसहित विशेष कार्यक्रमहरू तपाईँको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। सञ्चारको माध्यममा यो पहिलो सञ्चार माध्यम बन्होस् तपाईँको स्क्रिनमा। तपाईँ हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मको लागि स्वस्थ रहनु, सकारात्मक सोच राख्नुहोस् र कर्ममा अडिग रहनुहोस्। शुभ दिन, जय होस्, नमस्कार।